सीके राउतसँग भएको 11 बुँदे सहमतिप्रति राजपाको जस्तो आक्रामक रवैया तराई मधेस केन्द्रित दल संघीय समाजवादी फोरम नेपालको देखिएन। सत्तारूढ दल भएकोले यो उसको बाध्यता पनि हुन सक्छ र एउटा परिपक्व राजनीति पनि। फोरमले 11 बुँदेलाई सकारात्मक मानेको छ।
यो सीके राउतको सवालमा जुन सरकारसँग सहमति भएको छ त्यो सकारात्मक रूपमा हामी लिएका छौँ, सामान्य रूपमै हामी यसलाई लिएका छौँ।
सीके राउत मूलधारको राजनीतिमा आउँदा तराई मधेसको राजनीतिमा बलियो उपस्थिति हुन सक्छ भन्ने भए पनि राजपामा जस्तै फोरम नेपाललाई छैन। बरु उसले त पृथकतावादी आन्दोलन छाडेर राउत मूलधारमा आउँदा आफूलाई राजनीतिक रूपमा फाइदा हुने फोरम नेपालको बुझाइ छ।
हाम्रो पार्टी साँगुरिने होइन, खुम्चिने होइन, झन् अब मधेसी जनता लगायत जति उत्पीडित, उपेक्षित, शोषित समुदायहरू छन् ती सबैको अब विश्वास झन् बढेको छ। हाम्रो पार्टीप्रति, संघीय समाजवादी फोरम नेपालप्रति झन् चाहिँ विश्वास बढेको छ। यो घटनाको कारणले गर्दा अब झन् हाम्रो पार्टी चाहिँ यो राष्ट्रिय स्तरमा चाहिँ विस्तार हुने क्रममा छन् र विस्तार हुन्छ।
सीके राउत मूलधारको राजनीतिमा आए उनले सङ्गठन बनाउने र राजनीति गर्ने भनेको 2 नम्बर प्रदेश केन्द्रित नै हो। यस्तोमा त्यहाँको राजनीतिक शक्ति सन्तुलनमा स्वाभाविक रूपमै फेरबदल आउँछ। तर आफू राष्ट्रिय पार्टी भएकोले राउतले मूलधारको राजनीति गरे पनि आफ्नो पार्टीलाई यसको कुनै असर नहुने फोरमको बनी बनाऊ जवाफ छ।
शक्ति सन्तुलन राष्ट्रिय स्तरमा नै हाम्रो महत्त्वपूर्ण भूमिका हुनेछ र राष्ट्रिय राजनीतिकमा नै मधेसको या खास गरी संघीय समाजवादी फोरम नेपालको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मलाई विश्वास छ।
संघीय समाजवादी फोरम पनि संविधान संशोधनको मागसहित सरकारमा सहभागी भएको हो। यही मागमा सरकार अनुदार बनेको भन्दै राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। तर सरकारलाई ज्ञापन पत्र बुझाए पनि फोरम अध्यक्ष यादवले सरकारबाट समर्थन फिर्ता लिने निर्णय गर्नबाट चाहिँ बचिरहनु भएको छ। यहाँ अर्को सत्य छ, संविधान संशोधनको मुद्दा मधेस राजनीतिमा धेरै अर्थपूर्ण छ। त्यसैले नचाहँदा नचाहँदै पनि संविधान संशोधन र मधेसका अधिकारको विषयमा राजपा वा सीके राउतले उठाउने मुद्दाबाट राजपा टाढा भाग्नै सक्दैन। त्यस्तोमा सीके राउत मूलधारमा आए फोरममा पनि प्रभाव पर्छ र त्यसबेला फोरमले नेकपा वा राजपासँग एकताको विकल्पबारे सोच्ने अवस्था आइलाग्न सक्छ। यसका लागि प्रदेशमा राजपासँग र केन्द्रमा नेकपासँग सहकार्यको राजनीति गरेर फोरमले सम्भावित कदमका लागि आफूलाई तयारी अवस्थामा राखेको छ। क्यामेरामा राजुन राज पराजुलीका साथमा शिवनारायण गिरी, काठमाडौँ।